अतिथिज्यूहरू, यस कार्य समितिका पदाधिकारीज्यूहरू लगायत यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा आजको यस कार्यक्रमको सञ्चालक म नेत्र बस्नेतको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज मैले आफैले आफूलाई भाग्यमानी ठानेको छु, किनकि म यस संस्थाको सचिव रहँदै गर्दा र आफ्नै गाउँमा जन्मिनुभएका अग्रज हजुरबुवाको यो समारोहमा म आफैले कार्यक्रम सञ्चालन गर्न पाउनु चाहिँ मेरो लागि गर्वको कुरा हो र यो सञ्चालन गर्ने टिमलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। शताब्दी पुरुष श्री गणेशबहादुर बस्नेत 1980 साल कार्तिक 4 गते साेलुखुम्बु जिल्लाको काँगेल गाविसमा जन्मनु भई सरकारी सेवामा उच्च ओहदामा पुग्न सफल भई सेवामा रहन्जेल इमान्दारीका साथ र सेवाबाट अवकाश भएर पनि समाजसेवामा लाग्नु भई दुई कार्यकाल गाविस अध्यक्ष रहेर समाजसेवा गर्नुभएको हो र यो समाजको लागि अति नै राम्रो कुरा हो र कति पनि ढिला नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रम गर्नको लागि सभा अध्यक्षको महत्त्वपूर्ण भूमिका रहने भएकोले आज यस अभिनन्दन समारोहमा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष श्री हुतराज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षको आज्ञाले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले आसन ग्रहणलाई नै जोड्न चाहे। आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नु भएका सङ्घीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर श्री रामवरण यादवज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज सम्मानित हुने शताब्दी पुरुष श्री गणेशबहादुर बस्नेतज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री तथा सङ्घीय सांसद पूर्व मन्त्री माननीय श्री गगन कुमार थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा सङ्घीय सांसद पूर्व मन्त्री माननीय श्री अम्बिका बस्नेतज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले केन्द्रीय सदस्य तथा सङ्घीय सांसद माननीय श्री मानवीर राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सांसद तथा पूर्व प्रदेश मन्त्री श्री बुद्धिराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी फेरि पनि मैले भने प्रदेश सांसद तथा पूर्व प्रदेश मन्त्री श्री बुद्धिराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सांसद श्री डोल्मा तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु।
यसै गरी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य श्री आङ्गेलु शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण साेलुखुम्बु जिल्लाको काँगेल बाहुण्डीमा पिता श्री दिग्वीर बस्नेत र माता भद्रकालीको कोखबाट विक्रम सम्वत 1980 साल कार्तिक 4 गते धरा अवतरण गर्नुभई बाल्यकाल उही थलामा बिताउनुभएका तपाईँ श्री गणेश बहादुर बस्नेत हाम्रो गाउँ, समाज, जिल्ला तथा राष्ट्रको नै एक अति सम्मानित व्यक्तित्व हुनुहुन्छ। जीवनको लामो समय सरकारी सेवामा सेवारत रहँदा स्थानीय विकास अधिकारी सम्मको उच्च ओहदामा पुग्न सफल हुनुभई सेवाबाट बेदाग निवृत्त हुनुभएको थियो। अत्यन्त मृदुभाषी, कर्तव्यपरायणता, अटल राष्ट्रभक्ति, सत्यवादी, सहयोगी र शालीन व्यक्तित्व जस्ता गुणबाट सुशोभित तपाईँ राष्ट्रसेवीलाई नेपालको निजामती प्रशासनिक क्षेत्रले सदा स्मरण गरिरहने कुरामा कुनै दुविधा छैन। सेवाबाट अवकाश पश्चात नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्न प्रयत्नशील रही प्रत्यक्ष जनसरोकारका विषयहरूमा आफूलाई समाहित गर्ने पवित्र सोचका साथ राजनीतिमा प्रवेश गरी साेलुखुम्बु जिल्लाको साबिक काँगेल गाविसको अध्यक्षको रूपमा जननिर्वाचित हुँदै दुईवटा कार्यकाल विवादरहित ढङ्गबाट पुरा गरी आफूलाई एउटा कुशल प्रशासकबाट विकास प्रेमी नेताको रूपमा रूपान्तरित गर्नुभएको गौरवपूर्ण इतिहास हाम्रो सामु छर्लङ्ग छ। जीवनको ऊर्जाशील समय राष्ट्र र नेपाली जनताको सेवामा समर्पित गर्ने तपाईँ हाम्रो कुलवंशको मात्र नभएर समग्र समाजकै गौरव र प्रेरणाका स्रोत हुनुहुन्छ। तपाईँ शताब्दी पुरुषले पुर्याउनु भएको अतुलनीय योगदानको कदर स्वरूप यस काँगेल बाहुण्डी सरोकार केन्द्र तथा सम्पूर्ण साेलुखुम्बु जिल्लावासीको तर्फबाट अझै दीर्घ आयुष्यको कामना गर्दै ससम्मान अभिनन्दन गर्दछौँ। इति सम्वत 2081 साल वैशाख 5 गते रोज 4 शुभम। महामहिम डाक्टर रामवरण यादव प्रमुख अतिथि, सङ्घीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति, भूतराज बस्नेत अध्यक्ष, काँगेल बाहुण्डी सरोकार केन्द्र साेलुखुम्बु। धन्यवाद।
यस साथै अभिनन्दनको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि र सभा अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि र सभा अध्यक्षज्यूलाई। यसै गरी माथि मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथि र अतिथिज्यूहरूलाई मात्र अहिले खादाको लगाउनको लागि मैले अनुरोध गर्दछु। बाँकी रहेको सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ कार्यक्रम पश्चात खादा माला लगाउनको लागि अनुरोध गर्दछु।
हामीले यो कार्यक्रम एकदमै चाँडो सक्नुपर्ने भएकोले पनि मैले यो अनुरोध गरेँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई केही कार्यक्रम पश्चात धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। यसै गरी आजको यस कार्यक्रममा आफ्ना केही मन्तव्य राखिदिनु हुन अभिनन्दित श्री गणेश बहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। खादा तथा सामानलाई मैले यहीँ औँलाउन होइन, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा बस्नुको लागि मैले अनुरोध गर्दछ। यसै गरी आजको यस कार्यक्रममा आफ्ना केही मन्तव्य राखिदिनु हुन अभिनन्दित श्री गणेश बहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद सबैलाई।
धन्यवाद। आज सम्मानित व्यक्तित्वले आफ्नो केही भनाइ राखिसक्नु भएको छ, यसको लागि विशेष धन्यवाद। अब म कार्यक्रममा मन्तव्यलाई जोड्न चाहेँ।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बलबहादुर केसीज्यू, सङ्घीय संसदका माननीय मानवी दाईज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पाज्यू, बहिनीहरूमा मेरो जय नेपाल। आज अत्यन्त खुसीको अवसरमा हामी यहाँ उपस्थित भएका छौँ। हामीले यस्तो शताब्दी पुरुषको अभिनन्दन कार्यक्रममा सहभागी भइरहेछौँ। त्यसकारण।
गेलका परेवा शान्तिका गेलका परेवा गर्दै बितायौ राष्ट्र सेवा। पियूषकं रस थलमा किराख्यौ, पीयूषकं रस थलमा किराख्यौ, आयुष्य लामो 100 वर्ष काट्यौ,
धन्यवाद सहितको चिठी छ। अनि अरू पछि पछिका यस्तै जानकारी पठाइराख्नु भन्ने खालको चिठी पुग्यो, जसको सही हिसाब चाहिँ तत्कालीन बीबीको पिए हुनुहुँदो रहेछ, जसको के सचिव किशोर नेपाल, उहाँको हस्ताक्षर रहेछ। र त्यो चिठी म भन्दैछु, त्यो चिठी अन्तिममा गिरिजाबाबु प्रधानमन्त्री भइसकेपछि शान्ताजीले लेखेको एउटा चिठी छ, के हेर्ने गिरिजाबाबु भनेर मैले गिरिजाबाबुलाई भने र उहाँ गणेश बहादुरले बोलाएर त्यो चिठी उहाँले हेर्नुभयो। तर स्वयं बलबहादुर केसीजी केही होइन, बलबहादुर राईजी पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँले हेर्नुभयो। र त्यति बेला बलबहादुर राईजीले आकाङ्क्षा गरेको रहेछ के भन्दाखेरि तिनैजना मान्छे थुनिसकेपछि प्रशासनमा सुब्बा बनाएर राखेको सहायक बढाएको हुन्छ, उनले आएर हाम्रो स्वागत सत्कार या सिरक दसना उठ्ने ओछ्याउने खानपिनको व्यवस्था गर्छ कि भन्ने आशा छ उहाँलाई। अब त्यस्तो अवस्था गर्ने कुरो भएन। कस्तो अवस्था थियो होला, यता राजाले सबै नेता प्रधानमन्त्री थुन्यो, त्यस्तो अवस्थामा पनि त्यो चिठी उहाँले।
गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यू, आज सम्मानित हुनुहुने व्यक्तित्व गणेश बहादुर बस्नेतज्यू, यस मञ्चमा विराजमान अत्यन्त सम्मानित व्यक्तित्वहरू तथा हलमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरूमा म सादर नमस्कार गर्दछु। आज शताब्दी पुरुष गणेश बहादुर बस्नेतको सम्मानमा केही अक्षरहरू मैले लेखेर ल्याएको छु, यो यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला छ दुई श्लोक भुजङ्ग प्रयाग छन्दमा। छ वैशाख महिना यहाँ लोभ लाग्दो, छ वैशाख महिना यहाँ लोभ लाग्दो, झनै दृश्य हेर्दा छ उत्साह जाग्दो, फुलेको छ रातै धरामा गुराँस, फुलेको छ रातै धरामा गुराँस, यतै छन् तपस्वी मनस्वी गणेश, यतै छन् तपस्वी मनस्वी गणेश, यिनैले गरेका भला कर्म निम्ति, यिनैले गरेका भला कर्म निम्ति, भयो आज जम्मा सुसम्मान निम्ति, भयो आज जम्मा सुसम्मान निम्ति। सबै मान्यमा स्वागतम आज भन्छु, दुवै हात जोडी नमस्कार गर्छु, दुवै हात जोडी नमस्कार गर्छु। अब एक दुई श्लोक अनुष्टुप छन्दमा छ। सौन्दर्यले सजिएको सोलु काँगेलमा झर्यौ, सौन्दर्यले सजिएको सोलु काँगेलमा झर्यौ, भद्रा दिग्वीरको चिन्ता राप ताप सबै हर्यौ, भद्रा दिग्वीरको चिन्ता राप ताप सबै हर्यौ। हजुरबाको बुबा र मम्मी दिग्वीर बस्नेत र भद्रकाली बस्नेत। पूर्णेका चन्द्र जस्तै छौ, पूर्णेका चन्द्र जस्तै छौ हे गणेश गजानन, शारदी बागमा फुल्ने फुल जस्तै छ आनन, शारदी बागमा फुल्ने फुल जस्तै छ आनन। व्यक्तित्व छ बडो उच्च, व्यक्तित्व छ बडो उच्च, च्यामो रोगमा हिमाल झैँ, छौ शालीन तथा शिष्ट मानौ गाम्भीर्य ताल झैँ, छौ शालीन तथा शिष्ट मानौ गाम्भीर्य ताल झैँ। गर्यौ यो राष्ट्रको सेवा बनी अत्यन्त निर्भय, गर्यौ यो राष्ट्रको सेवा बनी अत्यन्त निर्भय, चल्दैछ यो अझैसम्म सुस्तरी भएको हय, चल्दैछ यो अझैसम्म सुस्तरी भएको हय। उच्च सम्मान गर्दछौँ तिम्रो सत्कर्मको निम्ति, उच्च सम्मान गर्दछौँ। अब दुई श्लोक इन्द्रबजा छन्दमा छ। शैलेन्द्रको सुन्दर काखभित्र, शैलेन्द्रको सुन्दर काखभित्र कुरामा हेर्दै
श्री गणेश बहादुर बस्नेतको छोटो कविता वाचन गर्नुभएकोमा पूर्व महासेनानी तथा कवि अनन्त बस्नेतज्यूलाई। अब म कार्यक्रममा अभिनन्दनलाई जोड्न चाहन्छु र अभिनन्दन भन्दा पहिले शताव्दी पुरूष श्री गणेश बहादुर बस्नेतको छोटो जीवनीको बारेमा भनिदिनु हुनको लागि छत्रध्वज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जोड्न चाहे। समाजसेवी श्री कर्मा शेर्पाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मामाभन्दा ठ्याक्कै 10 वर्ष उहाँ कार्तिक 4 गतेको हिजोको म 68।
अब हामी कार्यक्रमको महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। आजको यस कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरी औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि महामहिम डाक्टर श्री रामवरण यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाएर सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै नेपालको राष्ट्रिय गान बजाइदिनु हुनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। साथै यो कार्यक्रम चाहिँ हिमाल एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि मैले जानकारी गराएँ।
अरू पछि पछिका यस्तै जानकारी पठाइराख्नु भन्ने खालको चिठी पुग्यो, जसमा सही हिसाब चाहिँ तत्कालीन बिबीको पिए हुनुहुँदो रहेछ, जसको केही सचिव किशोर नेपाल, उहाँको हस्ताक्षर रहेछ। र त्यो चिठी म भन्दैछु, त्यो चिठी अन्तिममा गिरिजाबाबु प्रधानमन्त्री भइसकेपछि शान्ताजीले लेखेको एउटा चिठी छ, के हेर्ने गिरिजाबाबु भनेर मैले गिरिजाबाबुलाई भने र उहाँ गणेश बहादुरले बोलाएर त्यो चिठी उहाँले हेर्नुभयो। तर स्वयं बलबहादुर केसीजी चाहिँ होइन, बलबहादुर राईजी पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँले हेर्नुभयो। र त्यति बेला बलबहादुर राईजीले आकाङ्क्षा गरेको रहेछ के भन्दाखेरि तिनैजना मान्छे थुनिसकेपछि प्रशासनमा सुब्बा बनाएर राखेको सहायक बढाएको हुन्छ, उनले आएर हाम्रो स्वागत सत्कार या सिरक दसना उठ्ने ओछ्याउने खानपिनको व्यवस्था गर्छ कि भन्ने आशा छ उहाँलाई। अब त्यस्तो अवस्था गर्ने कुरो भएन। कस्तो अवस्था थियो होला, यतातिर राजाले सबै नेता प्रधानमन्त्री थुन्थ्यो, त्यस्तो अवस्थामा पनि त्यो चिठी उहाँले 46 सालमा रिटायर भएर उहाँ जानुभयो गाउँमा। रिटायर भएर गइसकेपछि अवस्थामा कसरी उहाँको सेवा लिने भनेर हामी पनि चिन्तित भयौँ।
उहाँको इमान्दारिता र प्रजातन्त्रप्रति प्रतिबद्ध भएर गरेको कामलाई ख्याल गर्दै काँगेल गाउँमा पहिलो प्रधान गाउँको गाविस अध्यक्षमा हामीले उहाँलाई पार्टीले मनोनित गर्यो। पछि जनताले पनि अनुमोदन गरेर उहाँ जित्नुभयो। त्यसपछि फेरि अर्कोचोटि पनि उहाँको साथी हुनुहुन्थ्यो पूर्व मेरो आदरणीय दाई प्रश्नवीर राई। प्रश्नवीर राई र उहाँको जोडी मिलेर गाउँमा जसरी काम गर्नुभयो, त्यही सिलसिलामा पछि काँगेलमा एयरपोर्ट बन्ने भयो। त्यो एयरपोर्टको उपभोक्ता समितिको अध्यक्ष भएर पनि उहाँले बडो राम्रोसँग काम सञ्चालन गर्नुभयो। उहाँको मेरो जानकारी अनुसार सामान्य लेखनदासबाट सुरु भएर असिस्टेन्ट सुब्बा भएर ओखलढुङ्गामा सहायक बडाकिम हुनुभयो। 18 सालमा जब राज्यभरिका सबै कर्मचारी फ्याँकिए, दुईजना कहाँ दिने भन्दाखेरि प्रशासनले लिन चाहेन र उहाँलाई रेडियो नेपालमा पनि असिस्टेन्ट सुब्बा बनाएर राखेछ 3-4 वर्ष। 23 सालमा उहाँ अधिकृत पञ्चायतको अधिकृत भएर पञ्चायत विकास अधिकारी बन्नुभयो। 36 सालको जन्मसङ्ग्रहमा उहाँले खोटाङको जन्मसङ्ग्रह खोटाङको निर्वाचन अधिकृत भएर काम सम्पन्न गर्नुभयो र 41 सालमा स्थानीय विकास अधिकारीबाट 41 वर्ष 8 महिनाको उसमा सेवा अवकाश लिएर त्यसपछि चाहिँ गाउँ विकास समितिको दुईपल्ट अध्यक्ष भएर उहाँ सधन्यवाद निवृत्त भरण गरेर बस्नु भएको छ। दुःख लाग्छ फेरि काँगेलमा काङ्ग्रेसले जित्ने उहाँ नै आजसम्मको दुईजना हुनुहुन्छ। त्यसपछिका चुनावमा एकपल्ट एमाले जित्यो, अहिले त माओवादी साथीले वार्ड सदस्य भएर जित्नु भएको छ। गाउँमा त अहिले असिमजी नै हुनुहुन्छ। साथीहरू, प्रश्नवीर राई र उहाँको साथी उपाध्यक्ष प्रश्नवीर राई र गणेशबहादुर बस्नेतले जुन इमान्दारीपूर्वक गाउँमा काम गर्नुभएको छ, त्योभन्दा पछि खन्नेका केही बाटाहरू छन् त्यहाँ, त ती बाटा अहिले पनि अपुरै छन्। पुल फालिएको छ, पुल अपुरै छ। कहिले बहुवर्षीय योजनाको न्युमा छ, कहिले कसले समर्थन गर्ने कसले विरोध गर्ने, बहुदलीय व्यवस्थाको यही रहेछ गुण। यसरी आजसम्म विचलित नभई नेपाली काङ्ग्रेस मात्र नभएर पदमा बस्दाखेरि उहाँले फेरि एउटा कुरा म यहाँहरूलाई जानकारी गराउँछु, पदमा बस्दाखेरि कुनै पनि साथीहरूलाई, कुनै पनि जनतालाई पार्टी काङ्ग्रेस वा अरू विपक्ष कसैसँग पनि उहाँले मलगात गर्नु भएन। सबैलाई एउटै दृष्टिकोण दिएर समान दृष्टिकोणले गरेको हुनाले उहाँलाई सबै जनताले सधैँ सम्झिरहनेछन्। अब आयो, म एकपल्ट पहिले मेरो आफ्नो निजी कुरा छ, उहाँ पार्टी सभापति भएर जाँदाखेरि एकजना मेरो राई भाइले मलाई आशीर्वाद दिनुभएको थियो, काँसको ठाउँमा काँस, बाँसको ठाउँमा बाँस। तँ पनि सानो कुराले चाहिँ त्यो सानो आगाले डर्दैनस्, तर 5 रुपियाँ कसैले दियो भने उसैको मलगातमा लाग्दैनस्।
के थियो भने ए सभापति बिहा गर्नुभयो भएन भनी सोध्नु उहाँले। अब मैले पनि विशेष गरी तपाईँलाई सोधेको थिएँ। त्यसैले गर्दा उहाँ मेरो राजनीतिसँग मात्र होइन, व्यक्तिगत रूपमा मेरो व्यक्तिगत जिन्दगीसँग उहाँ सरोकार राख्नुहुन्छ, चासो राख्नुहुन्छ भन्ने कुरा हामी बुझ्यौँ। अब अहिले उहाँको दीर्घायु यत्रो 101 वर्ष बाँच्नु भएको छ, साेलुखुम्बुको शताब्दी पुरुष हुनुभएको छ। अब यसको सबैभन्दा मूल कुरा चाहिँ के हो तपाईँको भने अस्तिको दिन हामी चियापान कार्यक्रममा बलुवा दाईहरू सँगै रूपमा उहाँ उपस्थित हुनुभएको छ, उहाँलाई स्वीकार गरिएको छ। त्यसैले गर्दा म पुनः अन्तमा उहाँको दीर्घायु, सुस्वास्थ्य र दीर्घ जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ बिदा हुन्छु। धन्यवाद।
प्रदेश सांसद श्री डोल्मा तामाङज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद निर्देशकज्यू। यहाँ समय एकदम छोटो लिनु भन्नुभयो, म चाहिँ एकजना मात्र महिलाको लागिसम्म बोल्ने परेछु, त्यही भएर यहाँहरूले अलिकति समय दिनुहुन्छ होला मलाई। यस शताब्दी पुरुष श्री गणेशबहादुर बस्नेत अभिनन्दन समारोहका सभापति संस्थाका अध्यक्ष आदरणीय उताराज बस्नेतज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय भुवन कुमार थापाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय बलबहादुर केसीज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय अम्बिका बस्नेतज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पर्यटन विभागका प्रमुख आदरणीय आङ्गेलो शेर्पाज्यू, सङ्घीय माननीय आदरणीय मानवीर राईज्यू, प्रदेशसभाका माननीय आदरणीय बुद्धि कुमार राजभण्डारीज्यू र सोलुखुम्बु जिल्ला समन्वय समितिका संयोजक आदरणीय कृष्ण निरौलाज्यू।
जिउँदो पुरुष हुनुको अर्थ पनि सबैले सम्मान गर्ने अर्थ पनि उहाँ निष्कलङ्कित निर्विवादित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट अनि प्रदेश सभाकै तर्फबाट उहाँलाई हार्दिक हार्दिक बधाई भन्दै मेरो भनाइ गर्छु। धन्यवाद, नमस्कार।
उहाँ 80 वर्ष 80 सालमा जन्मनु भएको, म 10 सालमा जन्मिएको, 30 वर्ष अगाडिको व्यक्तिको बारेमा मैले बोल्दा कति ठिक ठाउँमा म बोल्छु बडा मैले सोच्नुपर्छ, किनभने 30 वर्ष ग्याप छ। तर आज दुई तिनवटा कुरा मैले यहाँ भन्दै पर्छ। यो कार्यक्रमको आयोजना कसरी भयो यो बारेमा नभन्दाखेरि अलिकति स्पष्ट हुँदैन। गणेश बहादुर बाजेले खबर पठाउनु भएछ, हाम्रो मन्त्री कहाँ छ, एकताली भेट्न पाए हुन्थ्यो, सोलुको त ऊ ठुलो मान्छे हो, भेटौँ न भनेर। अब यस्ता कुरामा त अलिकति चलाक, अलिक छटपट गर्न सक्ने त हुद्दराजजी नै हो। उहाँले खबर ल्याउनु। अब यो त मलाई मेरो लागि त यो सौभाग्य नै हुने भयो। अनि मेरो श्रीमती रिना उप्रेती केसी पनि सँगै थिइन्, त्यसो भए जानुपर्छ भनेपछि मेरो निजी सचिव वेदप्रसाद बङ, मेरो म्याडम, म अनि हुद्दराजी त झन् अब गाइड गर्ने नै भइहाल्नुभयो। यति गएर भेट्यौँ, सुख दुःखका कुरा गऱ्यौँ। उहाँले पुराना कुराहरू सबै गर्नुभयो, बडा चियासिया खाइयो। फर्किसकेपछि बाटामा एउटा कुरा मलाई सम्झना भयो, के भने यो शताब्दीको कुरो 101 वर्ष 100 पुगेर म यति आएँ भनेर भन्नुभएको थियो। अब यो शताब्दीको कुरा आउँदाखेरि माधव घिमिरेको पनि सम्झना भयो मलाई। अनि अर्को चाहिँ हाम्रो के अरे सत्यमोहन जोशीको पनि सम्झना भयो। हामीले किन नगर्ने, के कम छ भनिसकेपछि अनि मैले उहाँलाई के भने भने हुदाजीलाई के भने, अब मैले एकैचोटि यो कुरा गर्न अलिक ऊ नहोला, परिवारको सदस्य मध्येको तपाईँ पनि हो, एकताली परिवारसँग सल्लाह गर्नुहोस् न, अनि अरू कुरा गरौँला भनिसकेपछि हुद्दराजीले परिवारसँग कुरा गरिसकेपछि अलिकति ग्रिन सिग्नल आयो, अर्थात् गर्ने कुरा भयो भनिसकेपछि अब सम्मानित व्यक्तित्वलाई हेरेर हामीले प्रमुख अतिथि बोलाउनु पर्यो, को गर्ने त भन्दाखेरि उपयुक्त पात्र हाम्रो सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति रामवरणजीलाई नै हामीले के गर्यौँ भनेदेखि छान्यौँ र सहर्ष स्वीकार गरिदिनु भयो। आज यो भेलाको दुईटा व्यक्ति सबभन्दा सम्मानित र हामीले गर्ने एउटा त गणेश बहादुर बस्नेत, जो शताब्दी हामी मनाउँदैछौँ, अर्को गणतन्त्र, पहिलो गणतन्त्र नेपालको सम्मानित राष्ट्रपति रामवरण, डाक्टर रामवरण यादव। त्यसले गर्दाखेरि यो आजको भेलाको सबभन्दा गरिमा, सबभन्दा महत्त्व त्यसले राख्छ भन्ने मलाई लाग्छ। अब यहाँ केही साथीहरूले त ठुलो होइन असल मान्छे भन्ने कुरा चाहिँ बिपीले कोड गरेर त आयो। अब यहाँ सबभन्दा जतिसुकै कुरा गरे पनि होडबाजी ठुलो मान्छे भनेको असल मान्छे भनेको असलको परिभाषै नबुझ्नेले के को असल मान्छे हुन्छ भनेको हाम्रो समाजको कुरा गर्दैछु है मैले। त्यसकारण यो सबै कुरा हेरिरहँदाखेरि आज गणेशबहादुर बस्नेत जसले 100 वर्ष 101 वर्षमा टेक्नु भएको छ, यो तपाईँलाई थाहा छ। असल मान्छे चाहिँ भगवान्लाई चाहिन्छ भन्थे सुनेको हो मैले। हामीलाई छोडिदिनु भयो भगवान्ले गणेशबहादुर बस्नेतलाई, किनभने 100 भनेको त मान्छेको शास्त्रीय हिसाबले धार्मिक हिसाबले 100 भन्दा माथि आयु नै छैन भन्छन्। तर हाम्रो गणेशबहादुर बस्नेत चाहिँ नमुना गराएर हामीलाई के छ भने गणेशबहादुर जस्तै मान्छे हुनु है तिमीहरू, नमुनाका नि भन्छ नि सेम्पलिङ, सेम्पलिङ चाहिँ हाम्रो गणेशबहादुर बाजेलाई चाहिँ के छ भन्दाखेरि यहाँ छोडिदिएको छ। त्यस कारणले उहाँले, मैले अघि पनि भने, 100 वर्ष जब उहाँले विभिन्न क्षेत्रमा काम गर्नुभयो सबैले प्रशंसा मात्रै गरे। अहिले पनि यहाँ धेरैले प्रशंसा गरेको सुनिहाल्नुभयो तपाईँहरूले। अब मैले त्यतापट्टि त्यो पक्षमा म जान्न। अब त्यसैले मेरो एउटै निवेदन रहेछ भने आजको उपस्थितिले पनि गणेशबहादुर बस्नेत कति आँखामा नबिजाउने व्यक्तित्वको रूपमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ आजको उपस्थितिले पनि देखाएको छ। एउटा कुरा यो बाहुण्डी के समाज सरोकार केन्द्र। अब मलाई चाहिँ अलिकति फेरि अलिक होसपेस नगरे मजा पनि आउँदो रहेछ कि हुन त यो कार्यक्रम त्यस्तो कार्यक्रम होइन, मैले उहाँलाई भनेको पनि थिएँ यो सानो घेराभित्र गणेश बाबुलाई नराख, यो सानो घेराभित्र बाहुण्डीको मात्र हुन्छ गणेश बहादुर, बस्नेतका मात्रै हुन्छ। फेरि एउटा कुरा के छ भन्दा बस्नेत चाहिँ बरु थाहा ठिक छैन, बस्नेतका भाँडा भान्जालाई चाहिँ बस्नेतको रूप लागेको छ है। यहाँ यसो हेर्दै जानुहोस् त, भाँडा भान्जाको रूपरेखा र बस्नेतको हेर्नुहोस् त। त्यस कारणले मैले किन यो कुरा भनेको भनेदेखि म मावला जाँदाखेरि उहाँ बाहुण्डीको मासिरा बाहुण्डीको, मेरो बाबु बाहुण्डीको, मेरो मामाले काका भन्नुपर्छ। अब त्यहाँ जाँदाखेरि चाहिँ के छ भन्दाखेरि सुनेको तर भेट नभएको, अनि पछिल्लो घडीमा भेट भयो। अनि ठिकै छ, यो स्वभाव अर्थात् यो परिवारको सिङ्गो स्वभाव चाहिँ के छ भने हामीले अनुकरणीय खालको छ। आज मलाई अत्यन्तै खुसी के मानेमा लागेको छ भने यस्तो दीर्घायु लिएर आएका हाम्रै परिवारभित्रकै सदस्यलाई सम्मान गर्ने जो अवसर मिल्यो, सम्मान पत्र दिएर आज जुन सम्मान आज के छ भन्दाखेरि हजुरबा गणेशबहादुर बस्नेतलाई सम्मान गर्नु भएको छ, हामीले पनि आशीर्वाद लियौँ। त्यसकारणले म सबैलाई फेरि एकपटक दीर्घायुको र सधैँभरि हामीले प्रत्येक वर्ष कार्यक्रमहरू गर्न, दीर्घायुको कार्यक्रमहरू गर्न पाऊँ, भगवानसँग यही प्रार्थना छ। सबैलाई एकपटक फेरि यस्ता दीर्घायुको कामना गर्ने कुरा सोलुले किन यो कुरा पनि मैले यहाँ जोड्दैछु भनेदेखि यदि यो संस्कार राखिएन भने भोलि म 100 वर्ष बाँच्यो भने मलाई पनि त गर्नु पर्यो नि।
यो चलन त चलाउनु पर्यो नि त, जो भए पनि। अहिले यो चलनै चलाइएन भने गणेशबहादुर बाजेका लागि मात्रै होइन, आफ्नै लागि पनि यो कार्यक्रम हो, सबैले सोध्नु होला। अब बाँचियो भने, अब बाँचिँदै बाँचिएर भने त फेरि हाम्रो समाज के भने बाँचेपछि चाहिँ धेरै तारिफ नगर्ने अनि मरेपछि चाहिँ तारिफ गर्ने समाज छ के हो? हो कि होइन भन्नुहोस् त? तर आज बाँचेकै बेलामा हामीले सम्मान गर्न पायौँ, बहुत खुसी लाग्यो। अब म पनि 100 वर्ष चाहिँ काट्छु होला है, किनभने मेरो बुवा 97 वर्षमा जानुभएको छ। अब बाउका तर्फबाट 97, हजुर के अरे मावलीको तर्फबाट 3 वर्ष थपियो भने त म 100 नागिहालेँ, आशीर्वाद पाएँ भने त म नागिहालेँ। त्यस कारणले यो चलन चलाउन पाइयो भने, यो चलन पाइयो, यो चलन चाहिँ हामी आज गणेशबहादुर बाजेको गरौँला, भोलि अर्को बाजे आउला, किनभने 100 वर्ष नागेकालाई त बाजे भन्नै पर्छ, काका काका बहुत कम हुन्छन्। त्यस कारणले आज जुन कार्यक्रममा हामी सहभागी भयौँ, बडा खुसी लाग्यो सबै। अब यहाँ यसो हेर्दा अब हामी सबैको साझा व्यक्तिको रूपमा उहाँ आज सम्मानित हुनुभएको छ। फेरि एकपटक म गणेशबहादुर बाजेलाई पुनः यसो भन्दाखेरि सम्मान व्यक्त गर्दै अब पटक पटक हामीले उहाँको के अरे उ गर्न पाऊँ, दीर्घायुको कामना गर्न पाऊँ। धन्यवाद। जय नेपाल।
प्रमुखज्यू, पूर्व सचिवज्यू, यहाँहरू थुप्रै अग्रजहरू हुनुहुन्छ, सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार, जय नेपाल। सानोमा घरमा कहिलेकाहीँ हजुरबा आउनुहुन्थ्यो। अलि पछाडि कुमारीकालमा मामा घर भइसके पछाडि हामीहरू बेला बेलामा जान्थ्यौँ। हजुरबालाई भेट्दाखेरि मलाई एकदमै धेरै खुसी लाग्ने कुरा चाहिँ हजुरबा मिठो बोल्ने सबै कुरा हुन्थ्यो। सबैभन्दा रमाइलो लाग्ने चाहिँ जाने बेलामा मलाई जहिले पनि 100 रुपियाँ दिनुहुन्थ्यो। त्यो हजुरबालाई भेट्ने भनेपछि 100 रुपियाँ पाइन्छ भन्ने हुन्थ्यो। त्यो कतिसम्म भयो भने 62-63को आन्दोलनको बेलामा एकपटक यस्तो अवस्था आयो, भित्ते पत्रिका निकाल्नुपर्ने भयो, घर जान सकिने अवस्था थिएन। त्यो बेलामा हामीहरू, म र प्रदीप पौडेल, हामी एक ठाउँमा एउटा साथीको कोठामा लुकेरै बसेका थियौँ। तर एउटा भित्ते पत्रिका निकाल्ने, अब बाहिरको अलिकति कार्यक्रमहरू गर्ने भन्ने भइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ हजुरबाका जाने भनेपछि त्यो बेलामा हजुरबाका गयो, हजुरबाका पैसा माग्न आएको भन्नु भएन, खानासाना खाइयो। जाने बेलामा फेरि साँच्चीकै दिनुहुन्छ कि दिनुहुन्न भने हजुरबाले त्यो बेलामा 1000 रुपियाँ दिइहाल्नु भयो। त्यो राखेर भित्ते पत्रिका निकालेको सम्झन्छु। मेरो मामा स्वर्गीय मदन बस्नेतको छोरा मनोज बस्नेत, हामी सँगसँगैकै हो। अनि मनोज दाई र म हामीहरू साथीहरूसँग हुँदै गर्दाखेरि कहिलेकाहीँ अब यसो यो केटाकेटी हुँदा आफ्नो कक्षा पढ्दाखेरि त्यो फुर्ती लगाउने हुन्छ नि, हामी यहाँबाट आएको, हामीले यो मूलको पानी खाएर यस्तो यस्तो भन्ने हुन्छ। अब हामीले पनि थापाहरूको फुर्ती लगाउँदै गर्दा इतिहासमा पढेको सबभन्दा ठुलो थापाकै फुर्ती लगाइदिउँ भनेर हामीले पनि भीमसेन थापा, भक्ति थापा, जानेको जति थापाको नाम लियो। अनि मनोज दाइले पनि हामी पनि गणेशबहादुरको नाति भयो। नाति मलाई याद छ, खोटाङमा एकचोटि पार्टीको कार्यक्रममा जाँदै गर्दाखेरि अलिक पुरानो मानिसहरू भेट्न आउनुभएको थियो। म त पार्टीको म केन्द्रीय सदस्य भइसकेको थिएँ, सांसद पनि थिएँ। म त मलाई कुराकानी गर्न आउनुभएको भन्ने लागेको थियो, तर गणेशबहादुरको नाति भनेर आएको छ अरे भनेर भेट्न आउनुभएको। मसँग यस्तो थुप्रै थुप्रै स्मरणहरू छ। त्यो सरकारी सेवामा रहनुभएको, त्यस पछाडि अब राजनीतिक रूपले पनि क्रियाशील रहनुभयो। उहाँले आर्जन गर्नुभएको चाहिँ त्यो पदीय जिम्मेवारीमा बस्दै गर्दाखेरि त्यो आर्जन गरेको कुरा भन्दा त्यो होइन, जसले हजुरबाको सङ्गत गर्यो त्यो हजुरबाको सङ्गतबाट यही कुरा भयो भने असल मान्छे, त्यो असल मान्छे भन्नु मात्रै पनि होइन होला, त्योभन्दा पनि त्यो कोही कोही मान्छे एकदम हुन्छ नि प्लेजेन्ट, एकदम मिठो, जसलाई भेट्दाखेरि कुराकानी गर्दा पनि आनन्द लाग्ने, जसले एकछिन बसौँ बसौँ लाग्ने। मेरो स्कुलदेखिको कलेजदेखिको साथीहरू सबैलाई मेरो आमा एकदमै मनपर्छ, जसले पनि कुरा गरिरहेको हुन्छ, मेरो सबै जतिले चिनेको हुन्छ सबैले चाहिँ। अनि मेरो त्यसैले मेरो घरमा आउनेहरू पनि एकदम धेरै साथीभाइहरू आमाका आउने सबै आमा आमा भन्छ, त्यो एकदमै धेरै मनपर्छ। अनि आमालाई फेरि यता मामाहरू चिन्नेहरूले चाहिँ आमालाई चाहिँ हजुरबाको गुण सर्यो भनेर भन्छन्। तर त्यो काँगेलबाट खाल्पासम्म सरे कि सरेन थाहा छैन, तर त्यो काँगेलतिरै मात्र रहेको पनि हुनसक्छ। तर त्यो धेरैले त्यो कुरा भन्छन्। त्यो अघि बलबहादुर दाइले पनि चर्चा गर्नुभयो। मलाई सबैभन्दा मुख्य कुरा त्यो लाग्छ, अघि यहाँ अरू साथीहरूले पनि भन्नुभएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो सकारात्मकता, त्यो जीवनलाई हेर्ने दृष्टिकोण है सकारात्मक। म अब अहिले पनि गइरहेको छु, तर आजभोलि कुराकानी धेरै दोहोरो कुराकानी गर्न गाह्रो हुन्छ, तैपनि गएको बेलामा यसो कुराकानी गर्दाखेरि अहिले पनि अलर्ट हुनुहुन्छ। तर जतिखेर जुन घटनालाई त्यही विषयमा पर्छ, उहाँको जीवनका बारेमा बताउनुपर्छ, मानिस नयाँ पुस्ताका मानिसहरूलाई कम्तीमा सोलुका नयाँ जेनेरेसनका मानिसहरूलाई भए पनि कम्तीमा बताउनुपर्छ हाम्रो ठाउँमा कस्ता कस्ता मानिसहरू थिए, को को भए। र यो सबै मानिसहरू सबै राजनीतिक मानिसहरू मात्र होइन, अरू जिम्मेवारी बसेका मानिसहरूले पनि यी कामहरू गरेर आएका छन् भन्ने कुरा बताउनुपर्छ। त्यसका निम्ति आजको कार्यक्रम एउटा ठुलो आधार दिन्छ भन्ने विश्वास राख्छु। र हजुरबा गणेश बहादुर बस्नेतको आशीर्वाद तपाईँ हामी सबैलाई अझ वर्षौँ वर्षसम्म रहिराखोस् भनेर भगवान्सँग प्रार्थना पनि गर्छु। धन्यवाद।
मन्तव्यकै क्रममा यस कार्यक्रमका केन्द्रबिन्दु तथा प्रमुख अतिथि महामहिम डाक्टर श्री रामवरण यादवज्यूलाई आफ्नो महत्त्वपूर्ण सम्बोधन व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको अध्यक्ष महोदय, आज हामीले सम्मान सबै मिलेर सम्मान गर्ने व्यक्ति गणेश बहादुरजी, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तिहरू र यो सभा हलमा उपस्थित भद्र महिला एवं सज्जनहरू, बडा खुसी लाग्यो मलाई। बलबहादुरजीले एउटा टिम लिएर आउनुभयो र मैले भने मैले जनकपुर जान चाहिँ कि अब गर्मी बढी हुन्छ, चैतमा जान प्लान गरेको थिएँ, वैशाख आइसक्यो र जनकपुरमा वैशाख 15 पछि यति गर्मी हुन्छ त्यहाँ बस्नै सकिन्न। तर उहाँ गणेश बहादुरको बारेमा जो वक्ताहरूले सबैले आफ्नो आफ्नो दृष्टिकोणबाट उहाँलाई जो चिन्नु भएको छ, सबैले चाहिँ के कुरा राख्नु भएको छ। र हुँदाहुँदै बलबहादुरजीले भन्नुभयो कि एक दुई दिन अरू लेट गर्नुहोस्। मैले भने म 3 तारिक गइरहेको छु। होइन, त्यो असल व्यक्तिलाई तपाईँले चाहिँ सम्मान गरेर त्यसपछि जानुहोस् भयो। मलाई पनि लाग्यो कि राजनीति गर्दै थिएँ त्यस बेला घुम्दै सारा साथीभाइलाई भेटघाट हुन्थ्यो र यसले भेटघाट पनि त्यसो कम छ भनेर मैले त्यहाँ भेटघाट पनि हुन्छ सबैसँग, सोलु ओखलढुङ्गा र त्यो पुरा पहाडकाहरू साथीभाइसँग, त्यसले गर्दा मैले स्वीकार गरेँ। तर आज यहाँहरूको उपस्थितिले हलमा त्यो भरिभराउ खचाखच भरिभराउ देखेर मैले धेरै केही भन्न चाहन्छु कि गणेश बहादुरजीले हामीले 2, 4, 10 जना होइन कि मलाई लाग्छ सिँगै सोलु र ओखलढुङ्गाको सारा समाजले तपाईँले जुन चाहिँ कि उहाँलाई सम्मान गर्नुभएको छ, त्यो उहाँको जीवन गाथा हेरेर उहाँले जुन सत्कर्म काम गर्नुभएको छ जिन्दगीमा, त्यसको चाहिँ सम्मान हामीले उहाँलाई गर्न आएको छ। जहाँसम्म उहाँसँग सिक्ने कुराहरू, किन उहाँ एउटा असल व्यक्ति, एउटा इमान्दार व्यक्ति, त्यो प्रशासनमा होस् या राजनीतिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस्, सबै क्षेत्रमा तपाईँको कसैलाई नबिग्याइकन जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ राष्ट्रप्रति, त्यसको लागि हामीले सबैले सम्मान गरिरहेका छौँ। अब मेरो काम हल्का भएछ, किन महामन्त्री गगनजीले र बलबहादुरजीले त फुलबुट्टा लगाएर यस्तो राम्रोसँग उहाँको बारेमा सबै कुरा भनिसक्नुभयो भनेर मैले तपाईँहरूलाई हँसाउने केही मलाई ठाउँ भएन। मैले सिर्फ बलबहादुरजीले त्यो असल व्यक्तिको कुरा गर्दै गर्दा मलाई ठुलो भन्नुभयो, मलाई असल भनिदिनु भएन भनेर मलाई गुनासो छ बलबहादुर विषय। अब जहाँसम्म गणेश बहादुरजीको सारा कुरा सुनेर मलाई अत्यन्तै खुसी लागेको छ र यो परम्परा हाम्रो समाजले, किन हाम्रो समाजले कस्तो व्यक्तिलाई सम्मान गर्छ, यस्तै यस्तै व्यक्तिलाई सम्मान गर्छ र यसबाट हामीले नयाँ पुस्ताहरूले सिकोस् कि जसले राम्रो काम गर्छ त्यसलाई समाजले सम्मान गर्छ, त्यसलाई राष्ट्रले सम्मान गर्छ, त्यसलाई संसारले सम्मान गर्छ। हामी कमसेकम आफ्नो बिचमा चाहिँ कि उहाँले एक शताब्दी जो पार गर्नुभएको छ र सत्कर्म गर्नुभएको छ, इमान्दारीपूर्वक सदाचारीपूर्वक, त्यसले गर्दा हामी सबैले उहाँलाई सम्मान गर्दै उहाँको सुस्वास्थ्यको कामना गरौँ। र दीर्घ जीवन भनौँ भनेर 101 भइसक्यो भएको छ। यस्तो मानिस तराईमा त पाउनुहुन्न, बरु पहाडैमा कमसेकम उकालो उकालो चिसो पानी खाँदै उकालो उरालो गर्दै तपाईँको पहाडको मान्छेहरू कमसेकम 100 वर्षवाला 100 पार गरेको चाहिँ पाइन्छ। तराईमा अब गाउँमा जान्छु, मै नै सबभन्दा बुढो छु, म 82मा चलिरहेको छु, त्यो मभन्दा बुढो छँदै छैन त्यहाँ मेरो गाउँमा। त्यहाँ जनसङ्ख्या होला कमसेकम 8-10 लाख, 8-10 हजार त्यहाँ छैन। त्यो बुझ्नुहोस् तपाईँको कि कमसेकम त तर नयाँ पुस्ताले किन यो मान्छे चाहिँ 100 वर्ष बाँच्या होला, कसरी उसको जीवन चल्या होला, कसरी बाँच्या होला, त्यो नयाँ पुस्ताहरूले सिकोस्। बेलुका बसेर चाहिँ कि बढी पानी नखाओस्, त्यो शुभकामना दिउँ कि नयाँ पुस्ताले कि कमसेकम तपाईँको के भन्छ कि म त भन्छु बलबहादुरले 3 वर्ष पैसा लिनुभयो उताबाट, मैले
3 वर्ष सापट मागिसक्यो
सापट तपाईँको माउलीबाट, म त दुवैतिरबाट चाहिँ कि सापरी माग्छु कि म पनि चाहिँ कि र भगवान्बाट, किनकि म साइन्सको विद्यार्थी, भगवान्मा विश्वास गर्दिनँ।
बाहुलीबाट।
तर भन्नु भएन मलाई तपाईँहरूले आशीर्वाद दिएर यस्तो ठाउँमा लगिदिनु हो कि मैले जहाँ गएँ भने त्यहाँ ढोक्नै पर्ने। र मैले पनि बुझेँ कि संसारमा कहाँ पढाएको थिएँ कि do as Romans do, कि रोमको जनताले जे गर्छ त्यही त्यहाँको सम्राटले गर्नुपर्ने। म त सम्राट थिएन, म त जनताबाट चुनिएको राष्ट्रपति थिएँ। तर मैले बुझेँ कि मेरो काम हो कि कुनै रिजन नगर्ने, जहाँ गयो भने जहाँ भन्यो भने त्यहाँ ठोकिने, त्यहाँ ठोक्ने। समाजले जे भन्छ त्यो मानिरहेको छ त्यसलाई मानिदिनु पर्छ। तर म के भन्छु, रिजन गरेर अब हामीले बुझौँ कि हामीले कस्तो मान्छेलाई सम्मान गर्ने, कस्तोलाई ठोक्ने, यस्तो मान्छेलाई हामीले सम्मान गरौँ, हामीले ठोकौँ जो समाजको लागि, देशको लागि, राष्ट्रको लागि कसैलाई नबिजाइकन आफ्नो कर्तव्य गर्नुभएको छ। जुन ठाउँमा मानिस जान्छ, जस्तो अघि गगनजीले उठाउनुभएको कुरा कि त्यो शक्ति प्राप्त हुन्छ, तर त्यो शक्तिलाई कसरी युटिलाइज गर्ने त्यो चाहिँ कि बडा इम्पोर्टेन्ट कुरा हो। त्यो प्रशासकले पनि सिक्नुपर्ने हो, राजनीतिक मान्छेले पनि सिक्नुपर्ने हो। त्यसले गर्दा हामी सबै सिकौँ उहाँबाट र यही सिकेर हामी व्यवहारमा उतारौँ, आजको पुस्ताले उतारोस् र हामी सबै उहाँको सुस्वास्थ्यको कामना गरौँ। अन्तमा उहाँको सुखी जीवन र स्वस्थ जीवनको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आज यस कार्यक्रमका।
आदरणीय सम्मानित व्यक्तित्व मेरो काका बुबा गणेश बहादुर बस्नेतज्यू, आदरणीय सङ्घीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम ज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा भान्जा माननीय सांसद महामन्त्री गगन थापाज्यू र अर्का भान्जा, अघि नै कुरा आएको छ भान्जा राज्य भनेर बस्नेतको त केही हैसियत छैन भन्ने जस्तोमा मैले उहाँलाई पुरा गर्नै पर्छ। बलबहादुर केसीज्यू लगायत यहाँ उपस्थित हुनुभएका छ। यो मञ्चलाई वास्तवमा सफल बनाउनका लागि हामी कति त परिवार छौँ। यहाँ मानवीजी, बुद्धि कुमारजी, असिम आङ्गेलजीहरू जो उपस्थित हुनुभएको छ, वास्तवमा यसको आजको महत्त्व उहाँहरूलाई दिन चाहन्छु। त्यसपछि यो एउटा बडो रमाइलो सभा, काका बाउ दाजुभाइ दिदीबहिनीहरू साथीहरू सम्मानित व्यक्तित्वहरूसँग म के अनुरोध गर्न चाहन्छु भने, पितृ पहिलो नम्बरमा बाबुआमालाई पूजा गर अनि पूजा गर अनि मान्छे देउतालाई मात्रै जाऊ भन्ने चाहिँ सुनेको छु मैले। त्यसै आधारमा मैले पनि सम्झेँ मेरो स्वयं काका बुबा जो एउटा समाजको प्रतिनिधि व्यक्तित्व हुनुहुन्छ, उहाँको शतवार्षिकी मनाउनको लागि म आफू काँगेल बाहुण्डी सरोकार केन्द्र मात्रै नभएर काँगेल बाहुण्डीको कुल पूजाको संरक्षक सभापतिको हैसियतले मैले के सम्झेँ भने, मैले बेहोरी गर्दा सबभन्दा पहिले भान्जाहरूमा बारको भेडो पक्राउँछु, भान्जाहरूको मन्दिर बेग्लै भएकोले यी दुईटा भान्जासँग सल्लाह गर्नु पर्यो भनेर मैले दाजुभाइ पहिले भन्दा दुईटै भान्जासँग सल्लाह गर्न पुगेँ। त्यसपछि यो कार्यक्रम 7-8 दिन धेरै टेक्निकल कुराहरू छन्, 7-8 दिनको समय भयो। त्योभन्दा बढी धन्यवाद म यहाँ दिन चाहन्छु जो उपस्थित हुनुभएको छ। कतिजनालाई मैले आज बिहान मात्रै अनुरोध गरेका थिएँ, समय नपुगेर कतिजना कतिलाई मेसेज मात्रै पठाइदिएको छु, तर सारा उपस्थित भइदिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त मन्तव्य सहित भनेको हुनाले मैले धेरै कुरा बोल्न चाहदिनँ, किनभने धेरैजनाबाट उहाँको इतिहासको बारेमा मात्रै आएन।
अघि राष्ट्रपतिलाई उहाँ फुलको गुच्छा दिनलाई झन् हजुरलाई बोलाएको, नआएर त्यहाँ मैले अनि त्यहाँ हजुरले त आइसोस् भन्दा किन नआइसक्यो?
अब के गर्ने, समाज कसरी चलाउने, उहाँको एउटा जीवनीलाई लिएर कसरी गर्ने भन्ने कुरा
त्यहाँ आउँदा खिचेको होइन नि त,
उहाँ फुलको गुच्छा लिएर उहाँ बाहिर
आएको हुनाले काँगेल बाहुण्डी सरोकार केन्द्रलाई अर्को कुरा थपिएको छ। यो कार्यक्रम साथसाथै उहाँको जीवनी
कहाँ मैले
बोल्दा
साथले किन साट्ने भन्ने कुरा
म त यहाँ बस्नु भनेको जस्तो।
सुरुमा हजुरले उयो पाइसोस् भन्नु त्यहाँ गएर चाहिँ बोलाएको, त बाहिर उभिएँ।
आएको छ।
अँ
अर्को नि जिजु हुनुहुन्थ्यो नि, अर्को उसले हो ती
तिनजना हुँदो रहेछ नि उहाँको दाजुभाइ त।
चारजना।
यहाँ चाहिँ तिनजना होइन, एकजना पहाडै हुनुहुन्छ भने।
यहाँ ऊ चाहिँ ठिक्क पाइराखेर जानु पऱ्यो क्या यहाँ।
अब धन्यवादको कुरा त मलाई आएको त आउँछ पनि। र सबभन्दा पहिले काँगेल बाहुण्डी सरोकार केन्द्रको कुरा गर्छु। संयोग हो अथवा के हो, 63 सालको दसैँमा के गर्ने त अब यसरी त चलेन, सामाजिक कुरामा जानु पर्यो भन्दा मेरो भतिजो जो अघि कविता भन्ने आनन्दको भाइ सन्तुष्ट बस्नेत र मेरो सल्लाह अनुसार जसरी अहिले मन्त्रीज्यूहरूसँग सल्लाह भने जस्तै एउटा संस्था खोलौँ भन्ने अवस्थाले गणेशबहादुर बस्नेत घरको टिको लगाएर त्यही ठाउँमा बस्दा बस्दै यो सरोकार केन्द्र खोल्ने भनेर 63 सालमा निर्णय पनि गरेका छौँ।
ल
आज संयोग उहाँलाई अभिनन्दन गर्न पाइयो, त्यो पनि हो। त्यसरी अनि जब अहिले पूर्व मन्त्रीले भनिसक्नु भएको छ, हामी सुरुवात गऱ्यौँ, लामो समय छैन हामीसँग, विभिन्न कारणहरू छन् त्यसमा, जस्तो उहाँको स्वास्थ्यको कारणहरू छ, अरू उहाँ महत्त्वपूर्ण मान्छेहरूको कार्यव्यस्तताको कुरा छ। जतिसक्दो चाँडो गरौँ भन्दा हामीले 8 गतेको टाइम तोकेका थियौँ, त्यो समय पाउँछौँ भनेर। स्वयं उहाँको भान्जो गगन कुमार थापाको इलाममा कार्यक्रम, बेलुका बाहिर विदेश जाने कार्यक्रम ल्याएर हामीले सार्नु पर्यो, भोलि र पछि गर्न हामीले हल नपाउने भयौँ, त्यस कारणले त्यो कुरा हो। र अब म अलिकति दुईटा शब्द मात्रै तपाईँहरूसँग बोल्न चाहन्छु। वास्तवमा समाज कता गइरहेको छ भन्ने कुरामा धेरै कुरा आइसक्यो। अहिलेको प्रथम राष्ट्रपतिबाट आज जो वक्तव्य सुने मैले, वर्तमान
भाइ अहिले म जान्छु त्यहाँ
उनले खिचिदिन्छन्, म भनिदिएँ त्यहाँ पनि दिइसकेँ।
राष्ट्रपति सभामुख हुँदा मेरो क्याम्पसमा पुगेको बेला म उद्घोषक कति बोल्न पाउँथेँ।
त्यो दिनु हजुरले खिचिदिनु, म यसबाट खिचिदिन्छु।
यो
जब रामचन्द्रजीले म के विकास गर्न सक्छु अहिलेका सांसदहरू
अहिले समय छ।
अच्छा होइन, अब सबैले त गरिसकेको रहेछ नि त, सबै धेरै मान्छे चाहिँ।
केही माइक भाँच्छन् भनेर भन्दा मैले उद्घोषकको हैसियतले नेताको क्याम्पसको प्राङ्गणमा मैले भनेको थिएँ, सभामुखज्यू हजुरले चलाउन सक्ने होइन, तपाईँका विशृङ्खल सांसदहरूको निबद्ध पहिलेको वर्तमान हेरेर हुँदैन, पहिलेको कुरा त्यसले बाबुलाई दुःख दिएको होला, सरलाई दुःख दिएको होला, प्रशासनलाई दुःख दिएको होला, त्यसकारण सदन राम्रो चलाउने।
विद्यार्थी भनेर कुरा गर्नुभयो। त्यसैले म भन्न चाहन्छु, हामी सबै समाजसँग एउटा जिम्मेवारी के हो भने परिवार हुर्काउने मात्रै हो। हुर्काइसके हामी बुढा हुन्छौँ। यहाँ मेरो छोरी डाक्टर हुनुहुन्छ बस्नेत, उहाँले एउटा छोराको व्रतबन्धमा लेख्नु भएको छ, मलाई बडो घट लाग्यो। छोराको 21 वर्षको व्रतबन्ध मानेको आफ्नो उमेर त थाहा नै रहेछ भनेर लेख्नु भएको थियो। वास्तवमा उमेर बस्दैन। माननीय भैँसेटले, पूर्व मन्त्री भैँसेटले भन्नुभयो 5 वर्ष होइन 7 वर्ष चाहिँ हाम्रो कुलबाट हजुरलाई आयु थपियो, हिम्मत राख्नु होला। त्यसै कारण म के भन्न चाहन्छु, म सक्छु हाम्रो बालबच्चाहरूलाई दुईवटा कामहरू गरिदिनुहोस्, एउटा स्वास्थ्यको ख्याल गरिदिनुहोस्, एउटा सामाजिक शिक्षाको ख्याल गरिदिनुहोस्। स्वास्थ्यको भन्नाले हामी लैलैमा जे पाए त्यही खाना दिने अनि जे पाए त्यही हेर्न दिने कुरा हामी गरिरहेका छौँ, सामाजिकपट्टि हामी छैनौँ। मैले एउटा सानो मात्रै उदाहरण दिन्छु। सबै हामी धनी छैनौँ, सबैका परिवार धनी छैनन्। पहाडबाट आएको फुपू, पहाडबाट आएको मामा, खै भान्जो खै बाबा भन्दा अहिले फुर्सद छैन मेरो छोरो बोर्डिङको माथि कोठामा छ भन्ने बाबुआमा हामी हौँ। न भेटघाट गराएको हुन्छ त्यहाँ, न रहनसहन सिकाएको हुन्छ त्यहाँ, केही गरेको हुँदैन। त्यही बच्चा पछि ठुलो हुने हो, त्यही बच्चाले देश चलाउने हो। त्यसै कारणले गाह्रो हुन्छ, गाह्रो हो। अघि कुरा आयो ठुलो मान्छे बन, राम्रो मान्छे नबन्नु बन्नु भन्दैन। त्यसै कारणले हामी त्यो रूपमा गयौँ। म धेरै लामो बोल्दिनँ। यसपछि हामीले एउटा चियापानको कार्यक्रम राखेका छौँ। जसरी अहिले हजुरहरू यहाँ सहभागी भइदिनु भयो, म एउटा सानो भाष्य बोल्छु। गाउँमा हुतराजै भन्नु अर्को नाम नलिउँ, अथवा एउटा नेता जानुहुन्छ, गेट बनाएर हामी सम्मान गर्छौँ। एकजना पण्डितलाई लोकेसनमा राख्छौँ, 7 दिन हामी सम्मान गरेर कोठामा गर्छौँ। आज हामी एक दिन त पुरुषको बारेमा कार्यक्रम गर्दा पनि त्यही गर्छौँ भनेर मैले भनेको थिएँ। त्योभन्दा बढी हजुरहरूले सहभागिता धैर्यता सुनिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसै कारणले यो चियापान प्रसादको रूपमा सबले जे जस्तो छ लिएर मात्रै गइदिनु गर्ने अनुरोध एउटा गर्दछु। दोस्रो, यो छोटो समयमा हामीलाई साथ दिने धेरै मान्छेहरू हुनुहुन्छ। पहिलो साथ त फेरि पनि म भन्छु, यहाँ साथ बुद्धिराज भण्डारीले मानवीय रूपमा विशेष गरेर बुद्धिराज भण्डारीज्यूको भोलिमा सदन चलिरहेको छ, तर पनि राम्रो कार्यक्रम बस्छु, बिहानै राति पुग्छु भनेर असिमती बाटोबाट फर्केर आउनुभयो, अरू सबै आउनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने हामी त परिवार हौँ, बर्थडेमा बसेर बस्थ्यौँ, जहाँ बसेर बस्थ्यौँ, तर यो शोभा यसको आकर्षण बढाइदिनेमा पात्र उहाँहरू भएको हुनाले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो, उत्तराले जति तोडफोड गरे पनि मेरा सहकर्मी मित्रहरूले जति राम्रो गर्यो भने पनि तपाईँहरू धैर्यता साथ बसेर उपस्थिति नजनाइदिएको भए उत्साह हुने। त्यसै कारण यो सम्पूर्ण हाम्रो मिहिनेत त्यहाँ गएर रिजल्ट निस्केको छ। तपाईँहरूको उपस्थिति, तपाईँहरूको धैर्यताले सफल भएको थियो। त्यसमा क्षमा माग्दै सारा उपस्थित सज्जनवृन्दलाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि म एउटा सल्लाहकारको रूपमा, सभापति अध्यक्षको रूपमा मैले के के बोलेर हिँडेँ, के के गरेँ, तर मलाई साथ दिने काँगेल बाहुण्डी सरोकार केन्द्र र भाइ भतिजाहरू जो हुनुहुन्छ उहाँलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। छोटो अवधिमा अनन्त बस्नेतले कविता मात्रै होइन सारा तयार गरे। यो मन्त्रालय सबै सेवा गर्ने, सारा गर्ने कुराहरू हामीले गऱ्यौँ। हामीसँग बजेट कुनै सरकारमा बजेट भएर होइन, कसैसँग चन्दा उठाएर होइन, हामीले स्वतन्त्र रूपमा हामीले गरिरहेका छौँ। र त्यसकारण म फेरि पनि अन्तमा सभा विसर्जन गर्नुभन्दा अगाडि यो सभामा भेला हुने सम्पूर्ण मेरो लागि आज मान्यता हो। मेरो लागि सबभन्दा बढी महामहिम यहाँ बस्ने महत्व र सम्मानित व्यक्तित्वभन्दा पनि तल फ्लोरमा बस्ने तपाईँहरू आमा बुबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सबभन्दा ठुलो महत्त्व तपाईँहरूको मानेको छु। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ सहयोग गर्ने सम्पूर्ण साथी भाइहरूको नाम लिएर सक्नेवाला छैन, धन्यवाद दिन चाहन्छु। र अर्को मैले नभनी नहुने, सबैले काँगेलमा जन्मिएको गणेश बहादुर, सोलुको गणेश बहादुर, सरोकार केन्द्रको गणेश बहादुर भन्यो भने सोलु मात्रै नभइकन छिमेकी विभिन्न जिल्लामा आज लाइभ गराइदिएर हिमालय एफएमले दिइरहेको छ। अहिले मैले बोलेको लाइभ आइरहेको छ। त्यसको लागि मेरो मित्र यहाँ हुनुहुन्छ राजु पाखरिन र कर्मा शेर्पाजीलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, धेरैलाई मैले सम्मान गर्न सकिनँ, बोल्न सकिनँ, त्यसमा पनि द्वय सचिव मेरो आदरणीय दाइ खगेन्द्र बस्नेत, धन्यवाद, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हजुर म त्यसरी उहाँहरूको उपस्थितिको लागि धन्यवाद दिँदै म यस्ता कार्यक्रमहरू गर्न पाइरह्योस्। अघि हाम्रो म त अभिभावकै भन्छु, उमेरमा जे भए पनि बलबहादुर केसीजीले भने जस्तै हामीलाई ईश्वरले सुस्वास्थ्य दिउन्, महामहिमजीबाट पनि त्यही मिठो वचन पाएका छौँ हामीले। हामीलाई सदा सुस्वास्थ्यको कायम होस्। हामी आज एकजना शताब्दी वर्षको दीर्घायुको लागिको भेला भएका छौँ भने हामीलाई पशुपतिनाथले अथवा आफ्नो धर्मको रूपबाट आफ्ना कुलले हामीलाई सुस्वास्थ्य कायम गर्न समय दियो, कायम गरिदिउँ भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि यहाँ आउनुहुने पत्रकार र जस्तो क्यामेराम्यानहरू र अरू यो आयोजना गर्ने र यो जुन फुडल्यान्ड छ यो सबैलाई धन्यवाद दिँदै आजको सभा म विसर्जन गर्छु।